भगवान गणेशजीको स्मरण गर्नुहोस्। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। पशो मम आहमजानि गर्भदमा त्वमजासि गर्भम्। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ विघ्नहर्ते नमः, गणपतये नमः। गणेशलाई चढाइदिनुहोस् चन्दन अक्षता फुल। अब भगवती पराम्बा पार्वती देवीको स्मरण गर्ने। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। ॐ जगज्जननी पार्वती देव्यै नमो नमः। चढाइदिनु भयो। अर्को पुष्प लिएर भगवान कार्तिकेयको स्मरण गर्नु। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् भूमिगुं सर्वतस्पृत्वात्यतिष्ठदशाङ्गुलम्। ॐ षडाननाय नमः। चढाइदिनु।
यो लोटा चाहिँ त्यहाँ राखिदिउँ न, त्यो माथि।
विष्णु पर्वतमस्तके ज्वालामालकुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सतोम तत्सतोम तत्सतोम। विष्णुर्विष्णुर्प्रथमाचरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते नेपालात् पूर्वदिग्भागे हिमाचलाय दक्षिणदिग्भागे भागीरथ्यादि उत्तरकोणे पश्चिमबङ्गराज्यान्तर्गत दार्जिलिङ मण्डलासमीपे श्री साम्ब सदाशिव क्षेत्रे दुधेनाम्नि ग्रामस्थाने 26 संवत्सराणां मध्ये कालयुक्तगत सिद्धार्थिनाम्नि संवत्सरे रवे गते उत्तरायणे मासोत्तमे मासे सौराष्ट्र वैशाखमासे वैशाख शुक्ले पक्षे शुक्लपक्षान्तर्गत द्वितीयातिथौ भौमवासरान्यता लग्नकरणमुहूर्तान्तरान्वितायां शुभपुण्यतिथौ अद्येह श्री सूर्ये मेषराशि श्री सूर्ये मेषराशि वृषभ राशि चन्द्रमसि वृषभ राशि देवगुरु मीन राशि शनैश्चर शेषे शुक्रे श्वेताकार स्थान श्री शुग्र गुण विशिष्टेन विशिष्टायाम् अद्येह नानां गोत्राणाम् आफ्नो आफ्नो गोत्र सबै भारद्वाज गोत्रोत्पन्नोऽहं दुर्गा प्रसाद नामधेयोऽहं सपत्नी सहितोऽहं मम शिवाय च शिवतराय च। ॐ नमस्ते रुद्रमन्यभवतोतैकवे नमः, बाहुभ्यामुतते नमः। या ते रुद्रशिवा तनोरघोरा पापकाशिनी तया अहिंस सर्वाञ्जं वयन्त सर्वास जातु तव गृहो सुमङ्गलः। जय जय असोजो विलोहितः उदैरङ्गोपाल अदृशन्नदृशन्नुसहर्जः सदृशो मृळयाति नरन्नमः प्रभञ्जनवानसः सवारे असंनिरेहितम् अवतत्तधनुषगुं सहस्राक्षशते भुजे विसृजशल्यानां मुखाशिवो नभ्यं तव धन्वने मानो महन्तमुतमानो अल्पकं मान उक्षन्तमुतमान उचितं मानो मजेः पितरं मोतमातरं मानः क्रियास्तन्नो रुद्ररीरिकः मानसो गेतनये मान आयुर्मानो।
मृत्योर्मुक्षीयमामृतात् भगवते साम्ब सदाशिवाय नमः। जलमा बास हामीले राख्यौँ भगवानलाई जलमा।
गुरुजी, यहाँ भक्तजनहरूले शिवालयलाई पानीहरू चढाइरहेछ है, नाग देवताहरूलाई पानी चढाइरहेछ, नन्दीहरूलाई पानी चढाइरहेछ। यसको विशेषता बारेमा बताइदिनुहोस् न, के गर्नुभएको आज?
नमस्कार, हरिओम श्री गणेशाय नमः।
उमापति महादेव
हाम्रो यो दुधेको जुन राई गाउँ नजिकैको यो मन्दिर छ, यो अति नै पौराणिक मन्दिर हो।
आरतीमा
यसमा विगत कयौं वर्ष अगाडिदेखि पूजा भइरहेको छ। मन्दिर एकदमै सानो स्थितिमा, जीर्ण अवस्थामा थियो र यहाँ कमिटीहरू जागृत हुनु भइसकेको छ र मन्दिरलाई दिव्य भव्य एकदम शोभायमान गर्भगृह, लङबिउमै यतिको मन्दिर छैन होला, त्यति फराकिलो गर्भगृह गरेर चाहिँ यहाँ मन्दिर अहिले पुनर्स्थापना भइसकेको छ। तसर्थ पहिलाका ससाना विग्रहहरू थिए, ती विग्रहहरूलाई हामीहरूले स्थानान्तरण गरिसकेका छौँ। नयाँ विग्रहहरू उपस्थित भइसकेका छौँ। जस्तै नयाँ विग्रहहरूलाई हामीहरूले ल्याएर चाहिँ आजदेखि हाम्रो यहाँ श्रीमद् भागवत कथा महायज्ञको पनि सुचारू गरिसकेका छौँ। तसर्थ हिजै हामीहरूले शोभायात्रा समापन गरेका छौँ। अस्तिको दिन मातृका पूजन लगायत वृद्धि श्राद्ध गरेर हिजो हामीहरूले पूर्वाङ्ग यज्ञको पूर्वाङ्ग गरिसके पश्चात चाहिँ यज्ञ विधिविधानसँगले सुचारू गरिसकेका छौँ। तसर्थ हाम्रो हिजो शोभायात्राको कार्यक्रम थियो। शोभायात्रा पनि हामीहरूले समस्त दुधेलाई परिक्रमा गर्दै बालासन माई भगवतीबाट जल लिएर आएर चाहिँ समस्त दुधे लङबिउ एरियाको जुन दुधे स्थित छ त्यसमा तरुवासम्म गएर हामीहरूले तल फुलेटीसम्म गएर यता बीचमा पनि तिरुवा लाइन हुँदै समस्त दुधेलाई समग्रमा बाँधेर चाहिँ हामीहरूले शोभायात्रा गरेर पुनः हाम्रो यो अति नै पौराणिक जुन दुधेको पौराणिक पुरानो मन्दिरमा मन्दिरको नाम रहेको छ गौरी शंकर महादेव मन्दिर, यहाँ आएर हामीहरूले जलपूर्ण घटालाई ल्याएर स्थापना गरिसकेका छौँ। तसर्थ आजदेखि मूर्ति, नयाँ मूर्ति नयाँ विग्रह भएको कारणले गर्दाखेरि प्राण प्रतिष्ठाको कार्यक्रम रहेको छ। त्यस्तै प्राण प्रतिष्ठा गराउन अगाडि भगवानलाई अधिक बासहरूमा हामी बास गराउनेछौँ। आज जलाधिवास, त्यस पछाडि शर्कराधिवास, गन्धाधिवास कार्यक्रमहरू छन्। त्यसर्थ त्यस्तै त्यस्तै दैनिक हाम्रो बासहरूको क्रमशः गर्ने क्रम पनि जारी नै रहनेछ। तसर्थ हामी छैटौँ दिनमा भगवानलाई ग्राम परिक्रमा ल्याएर यहाँ ग्राम परिक्रमा गरेर ल्याएर शय्याधिवासमा शयन गराएर सातौँ दिनको दिन हामी यथास्थानमा भित्र गर्भगृहमा भगवानलाई स्थापना गराउनेछौँ। तसर्थ यसै यो अहिले यहाँ भक्तजनहरूले चाहिँ जलाधिवासको क्रममा संकल्प गरिसके पछाडि भगवानलाई जलमा वास गराउनको निमित्त आफ्नो आफ्नो घरबाट तीर्थादि जलहरू, समुद्रका जलहरू जहाँ जहाँ जानुभएको थियो भक्तजनहरू पहिला विगतमा उहाँहरूले जल सङ्कलन गरेर घरमा राख्नु भएको छ। हाम्रो सत्य सनातनमा गङ्गा जलको अति धेरै महत्त्व भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो घरबाट जलहरू ल्याएर चाहिँ भगवानलाई यहाँ अहिले जलाधिवासको कार्यक्रम हामी गरिरहेका छौँ। तसर्थ कथा पनि सुरु भइरहेको छ। अहिले बिहानको प्रातःकालीन पूजा सत्र समापन भइसकेको छ। भगवानको जलाधिवास कार्यक्रम पनि अहिलेको समापन भइसकेको छ। तसर्थ अहिले हामी आरतीको कार्यक्रम गर्दैछौँ। आरती पश्चात पुनः कथा श्रवण हुनेछ। पाठ दैनिक चलि नै रहनेछ। पाठ गर्ने गुरुजीले श्रीमद् भागवतको पाठ गर्नु नै हुनेछ। तसर्थ अन्य गुरुजनहरूद्वारा वेद पाठ, चण्डी पाठ, रुद्री पाठहरू पनि हुने नै छन् हाम्रो। र मद्वारा बिहान म यज्ञ आचार्यको नाताले गर्दाखेरि बिहान शुभ प्रातःकालमा हाम्रो स्थापित देवी देवताहरूलाई यथाशक्ति यथा सम्पाद्य उपचारले पूजा यथा ज्ञान यथा मन्त्रद्वारा चाहिँ हामीहरूले पूजन समापन गरिसकेका छौँ। तसर्थ समस्त यहाँ दुधे ग्रामवासीहरूले आफ्नो आफ्नो हैसियत अनुसार आफ्नो आफ्नो घरको काम भ्याएर पनि यहाँ जोरसोरले समावेश भइरहनु भएको छ। यो कार्यक्रमलाई दिव्य भव्यका साथ हामी समापन गराउने चेष्टा गरिरहेका छौँ। अस्तु।